यो हामीले मात्र होइन, नेपालका चाहिँ नै बहुसङ्ख्यक यहाँका नागरिकहरू जो विशेष गरेर मूलवासीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ नि हत्यारा नै मान्छन्। अहिले पनि कतिपय अवस्थामा पूर्वी नेपालमा पृथ्वीनारायण शाह भन्ने बित्तिकै उनी हत्यारा हुन् भन्ने जनमानसमा छ, होइन? उनले हाम्रो राज्य खोसे भन्ने छ, होइन? यो स्वाभाविक छ। एलम्बर राजा थिए भन्ने मानिन्छ भने अथवा पृथ्वीनारायण शाहभन्दा अगाडि पनि यो देशमा शासनकर्ताहरू थिए भन्ने बित्तिकै चाहिँ नि के जान्छ त? पृथ्वीनारायण शाह भनेको त पछिल्लो पुस्ता हो नि, तर सबैभन्दा अगाडि यो देशलाई एकीकरण गर्ने राजा भनेको त एलम्बर हो। उनीहरूको जित्नेहरूको इतिहास लेखियो, जित्नेहरूको इतिहास ठडा के अरे चाहिँ एउटा धरोहरको रूपमा खडा गरिदिए, बुझ्नुभयो नि? किनभने यो चाहिँ अहिले साँच्चै भन्ने हो भने जित्नेहरूको गौरवगाथा मात्र लेखिएको छ कि हार्नेको छैन। आफ्नो इतिहास लेखिसकेपछि त अब कसको चर्चा हुन्छ त? त्यहाँ हार्नेको चर्चा हुन्छ, होइन? जित्नेले के गरिदियो त? भले राजालाई ठुन्क्याएर अनि उनीहरूले लेख्ने बेलामा चाहिँ नि कलमले के लेखिदियो? भले राजालाई चाहिँ ठुन्काएको भनेर लेखेन। यो पुर्खाहरूले आफ्नो अस्तित्व सीमा रक्षाको लागि, आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो भूमि रक्षाको लागि उनीहरूले गरेको सङ्घर्ष थियो, त्यो विद्रोह थियो। तर त्यो विद्रोहहरू त दमन भयो, ती विद्रोहहरूलाई त दमन गरियो। कसको सहाराले त? अङ्ग्रेजको सहारा लिएर। कसको सहारामा त भन्दाखेरि विदेशीको सहारा। पृथ्वीनारायण शाहले चाहिँ अङ्ग्रेजहरू लखेट्यो भन्छ।
दर्शकहरू, युवाहरूमा आज हामी एकदमै जल्दो बल्दो युवा नेता Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको केन्द्रीय सदस्य तथा युवाहरूको ढुकढुकीमा बस्न सफल एकदमै चर्चित हुनुहुन्छ। आज चाहिँ हामी नेपालको समसामयिक राजनीतिसँगै अहिले चाहिँ नेपालमा एउटा यो काण्डै काण्ड चलिरहेको अवस्थामा आजको दिन पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर हामी जीवन सरसँग आज उहाँको एकदम भलाकुसारी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद। जय मङ्गल।
जीवन सर, छ नि अहिले नेपालमा चाहिँ तपाईँहरूको सङ्गठनले छ नि, मङ्गोल सङ्गठनले हरेक साल पृथ्वीनारायण शाह हत्यारा हो भनेर तपाईँहरूले किर्तिपुरमा गएर थुक्ने होइन, उनको अब यो फोटोमा लाठी हान्ने कार्यहरू गर्दै आउनुभएको रहेछ। खासमा यो किन तपाईँहरू यस्तो काम गर्दै हुनुहुन्छ?
मुख्यतया हामीले पृथ्वीनारायण शाह यो देशको एकीकरण होइन, उनी हत्यारा हुन्, त्यसका प्रमाणहरू छन्, त्यसका आधारहरू छन्। त्यस कारणले गर्दाखेरि हामी उनलाई नेपालको एकीकरणकर्ता मान्न सक्दैनौँ। भलै उनले भूमिको एकीकरण गरे, तर समग्र नेपालको भाषा, संस्कार, संस्कृति, सभ्यताको उनले एकीकरण गरेनन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो एउटा वैचारिक रूपमा चाहिँ नै हाम्रो फरक मत रहेको छ र हामीले पृथ्वीनारायण शाहको भन्दा पनि जुन हामी किर्तिपुरको जो नकटुवामा चाहिँ गएर अथवा जहाँ चाहिँ त्यहाँ चाहिँ एउटा ढुङ्गो छ, त्यहाँ चाहिँ थुक्ने गर्दछौँ, गरेका छौँ। तर यो विशेष गरेर हामीले संस्थागत रूपले गरे पनि यो किर्तिपुरवासीले पहिल्यैदेखि यो थुक्दै आएको कुरा हो। त्यो ढुङ्गामा पृथ्वीनारायण शाहको लाई चाहिँ स्मरण गर्दै त्यहाँ थुक्ने चलन छ।
यो विरोधको स्वरूप थुक्दै आएको हो त यो?
त्यो विरोध एउटा चाहिँ नि त्यहाँ चाहिँ नि थुक्ने चलन छ, जहाँ चाहिँ नाक काटिएको ठाउँ भन्ने छ, त्यो ठाउँमा चाहिँ नि गएर बिहान बिहानै उनीहरूको त त्यहाँ ओकारो ओह्रालो पर्छ अथवा उनीहरूको चाहिँ नि तल्लो घर माथिल्लो घर अथवा तल माथि गर्दाखेरि त्यो डाँडामा रहेको ठाउँमा चाहिँ त्यहाँ पुग्दाखेरि थुथु गर्ने चलन त्यहाँ रहेको छ।
ए भनेपछि किर्तिपुरवासीले दैनिक रूपमा थुक्ने चलन।
त्यस कारणले गर्दाखेरि त्यो त उनीहरूको दैनिकी नै भयो। त्यो पहिलादेखि चाहिँ त्यहाँ थुक्ने चलन छ, होइन?
त्यो चाहिँ अब त्यहाँको स्थानीयहरूको अनुसार चाहिँ त्यही नै छ। र स्थानीयहरूले प्रत्येक पहिला चाहिँ त्यहाँको विशेष गरेर नेवार समुदायकै त्यहाँ सङ्गठनले नेवार दबु भन्ने एउटा संस्था छ, त्यो संस्थाले पहिलादेखि त्यो कार्यक्रमहरू गर्थ्यो। तर पछिल्लो समय चाहिँ राजनीतिक रूपमा पनि अब यो कुराहरू चाहिँ गइसकेपछि अलिकति पेचिलो भएर धेरै किसिमका चाहिँ नै क्रिया प्रतिक्रियाहरू आएका हुन् होइन, नत्र भने त्यो नियमित जस्तै हो।
तर पृथ्वीनारायण शाहले त राज्य एकीकरणकर्ता होइन, अब राज्य एकीकरण गर्ने व्यक्ति हो भनेर अब भनौँ न नेपाल सरकारले त अथवा राज्यले त उहाँलाई त एउटा सम्मानको साथ हरेक ठाउँमा उनको प्रतिमा होइन मूर्ति बनाएर अथवा नेपाली सेनालाई हेर्नु जता नेपाली सेनाको ब्यारेकभित्रै होइन उहाँको त सम्मान हुन्छ नि। तर तपाईँहरूले आजको दिनमा उहाँलाई एउटा हत्याराको रूपमा अब घोषित गर्दै हुनुहुन्छ।
यो हामीले मात्र होइन, नेपालका चाहिँ नै बहुसङ्ख्यक यहाँका नागरिकहरू जो विशेष गरेर मूलवासीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ नै हत्यारा नै मान्छन्। अहिले पनि कतिपय अवस्थामा पूर्वी नेपालमा पृथ्वीनारायण शाह भन्ने बित्तिकै उनी हत्यारा हुन् भन्ने जनमानसमा छ होइन, उनले हाम्रो राज्य खोसे भन्ने छ होइन। यो स्वाभाविक छ, किनभने किर्तिपुरमा तीन तीन पटक चाहिँ त्यहाँ आक्रमण गर्दाखेरि जित्न नसकेको इतिहास घटनाहरूको घटनाक्रमहरू छ। अर्को कुरा, जब जितेपछि त्यहाँका नेवारी समुदायको किर्तिपुरीहरूको नाक कान काटिदिएको घटनाहरू चाहिँ नै आज इतिहासमा चर्चित रूपमा छन् होइन। कसैले त्यसलाई एउटा मिथकको रूपमा फिरिङ्गी मिथक भनेर लगाइदिएका छन्। तर तपाईँले एउटा के हुन्छ त भन्दाखेरि पात नहल्लिकन, के अरे चाहिँ नि रुख नहल्ली,
हावा नहल्लिकन पात हल्लिँदैन,
हावा नचलिकन पात हल्लिँदैन भने जस्तो, यदि त्यहाँ त्यो घटना नघटेको भए सायद त्यो इतिहासमा यति चर्चाको विषय नै रहन थियो होइन।
पात हल्लिँदैन।
जसरी किर्तिपुरीहरूको नाक कान काट्यो र जसरी चाहिँ नि खम्वानमा जो अहिले माझ किराँत कसैले भन्छ, कतिपय ठाउँमा माझ किराँतको कुरा चल्छ, वल्लो किराँत माझ किराँत भनेर चल्छ, पल्लो किराँत भनेर चल्छ भने कुनै समय त्यो खम्वानको रूपमा थियो। त्यो खम्वान फत्ते गर्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहले कसरी षड्यन्त्रबद्ध ढङ्गले त्यहाँ चाहिँ नै खम्वान फत्ते गर्न चाहिँ नै भूमिका खेले होइन। अङ्ग्रेजहरूसँग चाहिँ हतियार ल्याएर हो, अङ्ग्रेजहरूसँग हतियार, अङ्ग्रेजहरूबाट नै हतियार खरिद गरेर हतियार ल्याएर अनि जो खम्वानमा चाहिँ नै 1829मा खम्वान फत्ते गरिएको थियो।
षड्यन्त्र गरेकै हो त।
त्यो खम्वान फत्ते गरिँदाखेरि त्यतिखेर खारपाली पोखरेल भन्छन्, ती पोखरेलले चाहिँ नि खारपाली पोखरेलहरूले चाहिँ षड्यन्त्र गरेर त्यहाँका विशेष गरेर खम्वान फत्ते गर्न पृथ्वीनारायण शाहलाई चाहिँ सुराकी गरेर हात हतियारहरू समेत त्यो विशेष गरेर सुनकोसीमा तार्ने काम गरेर अन्ततगत त्यो चाहिँ षड्यन्त्रबद्ध ढङ्गले चाहिँ खम्वान फत्ते गरेको। त्यति मात्र नभएर हजारौँ चाहिँ राईहरूलाई चाहिँ नि पोको पारेर बोरामा प्याक गरेर त्यहाँ चाहिँ नि खोलामा नदीमा फ्यालिएको, अरुण नदीमा फ्यालिएको भन्ने अहिले पनि इतिहासमा छन्, त्यो कुराहरू छन्।
तर तपाईँले त्यसो भन्दै गर्दा छ नि,
त्यसपछि पूर्वमा जस्तो अहिले जुन याक्थुम लाजे अथवा लिम्बुवान पनि भन्ने गरिन्छ त्यो ठाउँमा होइन 17चोटि पृथ्वीनारायण शाहको सेना हारेको इतिहास छ कि 17चोटि, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, 17चोटिसम्म हारिसकेपछि अन्तिममा त्यहाँ चाहिँ एउटा सन्धि गरिन्छ। त्यसलाई चाहिँ नि एक किसिमले नुनपानी सन्धि पनि भनिन्छ। त्यो सन्धि गरिसकेपछि जो पृथ्वीनारायण शाह र त्यहाँका चाहिँ याक्थुमका अगुवाहरू बसेर त्यहाँ चाहिँ नि जुन एग्रिमेन्ट गरिन्छ त्यो एग्रिमेन्ट नै 2021 सालसम्म थियो होइन। र आज पनि यद्यपि त्यो चाहिँ नि एउटा चर्चित सन्धि हो, त्यो सन्धि पत्र अहिले पनि स्टिल छ होइन, त्यसका चाहिँ नि प्रमाणहरू छन्। र त्यो सन्धि गरिसकेपछि 2021 सालसम्म लिम्बूहरूले आफ्नो किपट पाएका थिए होइन, लिम्बूहरूले पाएका थिए र तर 2021 सालसम्म पछि चाहिँ नि उनीहरूको किपट पनि खोसियो र पूर्ण रूपमा चाहिँ जुन आज याक्थुम लाजे चाहिँ काठमाडौँको नियन्त्रणमा गयो अथवा पूर्ण रूपमा उनीहरूको जुन एउटा विशेषाधिकार थियो त्यो विशेषाधिकार लिम्बूहरूको खोसियो होइन। अब यसरी खोज्दै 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 के गर्यो त भन्दाखेरि ती समग्रलाई चाहिँ नि के गरिदियो, कसैलाई दमन गर्यो, कसैले के गर्यो, कसैले मार्यो, कसैले के गर्यो होइन। यसरी नै चाहिँ एउटा गरेकोले गर्दाखेरि उनले ठुलो युद्ध अपराध गरेका छन् भन्ने हाम्रो तर्क हो। र अर्को कुरा जहाँसम्म एकीकरणकर्ताको कुरा आयो, एकीकरणकर्ताको तपाईँ कुरा गर्नुहुन्छ भने हामी एलम्बर
भूगोलको एकीकरण गरे भन्ने पनि छ नि।
मुख्य कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि एलम्बर भनेर हामीले धेरैले पढेका छौँ होइन। हरेक नेपाली नागरिकले एलम्बर राजा थिए, को कुरा कुन राजा हो त किराँत राजा थिए भनेर चाहिँ नि इतिहासमा चर्चितै छ होइन।
थिए।
अब कसैले अब त्यो किराँत हो के हो कसो हो भन्नेतिर म गइनँ होइन, त्यो छुट्टै विषय, अब इतिहासविदहरूले केलाउने कुरा भयो। तर एलम्बर राजा थिए भन्ने मानिन्छ भने अथवा पृथ्वीनारायण शाहभन्दा अगाडि पनि यो देशमा शासनकर्ताहरू थिए भन्ने बित्तिकै चाहिँ नि के जान्छ त, पृथ्वीनारायण शाह भनेको त पछिल्लो पुस्ता हो नि, तर सबैभन्दा अगाडि यो देशलाई एकीकरण गर्ने राजा भनेको त एलम्बर हो भन्ने हुँदाहुँदै एलम्बर पछि अब अरू पनि राजा भएका छन्, तर मुख्य रूपमा त एलम्बर आयो होइन। अब त्यसपछि अब अहिले जो पृथ्वीनारायण शाह भनेको त 200 वर्ष अगाडि 300 वर्ष अगाडि हो, धेरै भएको छैन नि होइन। तर उनले चाहिँ के गरे त भन्दाखेरि हो त अब पृथ्वीनारायण शाहले एकीकरण गरिदिए भनेको छ। उनले एकीकरण कस्तो तरिकाले गरे त भन्दाखेरि जस्तो पहिलाको सङ्घात्मक शासन प्रणालीलाई चाहिँ केन्द्रीकृत गरे त्यही नै हो, बुझ्नुभयो नि।
तर तपाईँ त्यसो भन्दै गर्दा तर एलम्बरको चाहिँ किन चर्चा भएन त आजको दिनमा?
त्यो चाहिँ त्यतिखेर चाहिँ अहिले तपाईँले एउटा त्यही त म भन्दैछु त, एलम्बरलाई चाहिँ नि एलम्बरको चर्चा हुँदैन होइन, अथवा त्योभन्दा अगाडिका राजाको चर्चा हुँदैन, तर सिधै कसको चर्चा हुन्छ? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल थिएन, थियो नि त। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपाल थियो, तर आधुनिक नेपालको कुरा गर्नुहुन्छ भने पृथ्वीनारायण शाहले चाहिँ नि के अरे पछिको होइन नेपाल भने आधुनिक नेपाल भनेको चाहिँ अहिले चाहिँ पूर्व मेची पश्चिम महाकाली यही नै हो नि त। तर त्योभन्दा प्राचीन समयको चाहिँ नि नेपालको कुरा गर्ने हो भने त साँच्चीकै लो जुन बाहुनहरूले नै लेखेको शास्त्रलाई हेर्नु हो भने त्यो शास्त्रहरूमै पनि के लेखिएको छ भने एलम्बरले कहाँ कहाँ शासन गर्यो, किराँत शासन चाहिँ कहाँसम्म फैलिएको थियो, किराँत इम्पियर होइन इम्पेरर त्यो चाहिँ कहाँसम्म फैलिएको थियो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ नि उल्लेखहरू छन् होइन। तर अब त्यो कुरा कहिले लेखियो भन्ने नभएकोले गर्दाखेरि एउटा चाहिँ नि एलम्बर थिए भन्ने कुरा त पुष्टि त भयो नि त होइन। एलम्बर थिए, एलम्बरको शासन सत्ता थियो, एलम्बरको शासन सत्ता थियो र नै के हो त भन्दाखेरि महाभारततिर चाणक्यतिर पनि उनीहरूले किन त्यो एलम्बरलाई चाहिँ घुसाए त भन्दाखेरि त्यही नै हो। र जुन किराँत भनेको भिल भनेको होइन नराम्रो दृष्टिकोण भएका अथवा उनीहरू चाहिँ नि एकदमै तुच्छ भएको होइन, उनीहरूको दारी जोङ्गा पुरा दारा आएको मान्छेको मासु खाने जस्ता चाहिँ फिरन्ता जस्ता होइन अनार्य जस्ता म्लेच्छ जस्ता शब्दहरू किन उपयोग गर्यो त? किन त्यो उपयोग गर्यो भन्दाखेरि हाम्रा पुर्खाहरूले होइन उनीहरू यहाँ जसरी चाहिँ नि एसियामा प्रवेश गर्दाखेरि उनीहरूसँग मुकाबिला भयो क्या, मुकाबिला भयो। मुकाबिला भइसकेपछि के भयो त भन्दाखेरि अब एक हिसाबले चाहिँ हार जितको त कुरा आयो होइन। उनीहरू चाहिँ के हो त, उनीहरूको नजरमा जो अहिले आर्य भनेर दाबी गर्छन्, आर्यन भनेर दाबी गर्छन्, इन्डो आर्यनहरूले चाहिँ होइन यहाँको मङ्गोलोइडहरू, इन्डो मङ्गोलोइड साथै नेपाली मङ्गोलोइडहरू होइन, ती मङ्गोलोइडहरूसँग जुन सङ्घर्ष भयो होइन, त्यो सङ्घर्ष नै के भने आर्य र अनार्यको सङ्घर्ष भनेर उनीहरूले बनाएको होइन। यसर्थ के हो भन्दाखेरि जुन एलम्बरको कुरा छ, जहाँसम्म एलम्बर भनेको चाहिँ नै पृथ्वीनारायण शाहभन्दा धेरै अगाडिको हो क्या होइन, धेरै अगाडिको।
छ नि तपाईँ त्यसो भन्दै गर्दा।
किनभने एलम्बर पछि एलम्बरको शासनकाल एलम्बर बितेर गइसकेपछि होइन 32 पुस्ताले के अरे 31 पुस्ताले चाहिँ अरू राजाहरूले एलम्बरको सन्तानहरूले शाखाहरूले शाखा सन्तानले चाहिँ राज्य गरे भनिएको छ। त्यसपछि त्यही एलम्बरको सन्तानहरू नै अब पूर्वमा राई लिम्बूको रूपमा छन् होइन, थामी थम्बूको रूपमा छन् होइन, एवं प्रकारले अरू चाहिँ अरू समुदायहरू पनि छन् है। भन्नुको मतलब छरिएर रहेका जति पनि ती सन्तानहरू छन्, ती सन्तानहरूको आफ्नै आफ्नै, जस्तो काभ्रे तेमालमा थियो, जस्तो के अरे ककनीमा थियो, जसरी चाहिँ सेमजोङमा थियो, जसरी चाहिँ सिन्धुलीमा थियो, सिन्धुलीगढीमा, जसरी चाहिँ रामेछाप दोरम्बामा थियो होइन, एवं प्रकारले थियो नि त। रसुवा गतलाङमा थियो होइन, पूर्व पश्चिममा चाहिँ गण्डक क्षेत्रमा चाहिँ जताततै मगर र गुरुङको राज्यहरू थियो होइन। 12 मगरात 18 मगरात भनेर यद्यपि भनिन्छ नि त। किन भनियो? कारण छ। त्यसको कारण के हो त भन्दाखेरि त्यो 12 मगरात 18 मगरात खोसियो होइन, लुटियो होइन, त्यसलाई चाहिँ केन्द्रित गरियो। तर त्यतिखेर
भनेपछि जीवन सर, मैले हजुरलाई यहीँ रोकेँ। जुन छ नि अहिले पहिला जुन 2200 2400 राज्यमा आफ्नो स्वशासित क्षेत्रहरू अथवा जुन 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 ठाउँमा जस्तै नुवाकोटमा घले राजा होइन अथवा गोर्खामा भने जस्तो एउटा यो सबै जुन 2200 2400 राज्यहरूको राजाहरू चाहिँ एलम्बरकै सन्तान हो भन्न खोज्नुभएको?
होइन स्वाभाविक, किनभने सबैभन्दा पहिला कसले शासन गरे त? एलम्बर हो, एलम्बरले शासन गरे त भन्यो नि त। ल एलम्बर को हो त होइन? कसैले किराँत दाबी गर्ला, कसैले के दाबी गर्ला, कसैले के गर्ला, तर के भन्दाखेरि एलम्बर कोही नभएर होइन, ती हाम्रै पूर्वज हो नि त। कुरो यति बुझौँ न, होइन र? हाम्रै पूर्वज हो नि। बुद्ध को त? हाम्रै पूर्वज हो नि, हो कि नि त?
हो।
पूर्व ल तपाईँले चाहिँ नि यदि साँच्चीकै एउटा इतिहासलाई मान्नुहुन्छ भने होइन, तपाईँ तथ्यलाई स्वीकार गर्नुहुन्छ भने नेपालको इतिहासमा तपाईँले हेर्नुहोला, नेपालको इतिहासमा अशोक स्तम्भ र जुन अशोक स्तम्भमा चाहिँ नि प्रयोग भएको जुन लिपि छ नि, त्यो कति कति सय वर्ष पुरानो होइन, कति सय वर्ष पुरानो है। त्यसले के देखाउँछ? जस्तो गुप्त लिपिमा लेखिएको लिच्छवीकालीन अभिलेखमा अथवा गुप्त स्क्रिप्टमा लेखिएको जुन अभिलेखमा स्टोन स्क्रिप्सनमा चाहिँ नि लेखिएको अथवा लेखिएको प्राप्त भएको अभिलेखमा होइन, किराँतले शासन गरेको भनेर उल्लेख छ
तर यो आजको दिनमा राज्य सरकारले जुन एलम्बरलाई मानेको छैन नि त, अथवा एउटा ऐतिहासिक पात्र हो होइन, एकदम महत्त्वपूर्ण भूमिका खेलेको मान्छेलाई त सम्मान गर्नुपर्ने हो, तर सम्मान देखिएन।
होइन। होइन, किराँतले शासन गर्यो भनेछ। त्यसपछि अहिले मैले भन्दैछु त, अहिले त उनीहरूको जित्नेहरूको इतिहास लेखियो, जित्नेहरूको इतिहास ठडा के अरे चाहिँ एउटा धरोहरको रूपमा खडा गरिदिए, बुझ्नुभयो नि? किनभने यो चाहिँ अहिले साँच्चै भन्ने हो भने जित्नेहरूको गौरवगाथा मात्र लेखिएको छ कि हार्नेको छैन, बुझ्नुभयो? हार्नेहरूको त के छ त भन्दाखेरि हार्नेहरूको त हिजो लुकाइएको थियो, बुझ्नुभयो? लुकाइएको थियो, किताबको पानामा लुकाइयो, शङ्कराचार्यहरू आएर जलाइदिए, हाम्रा शास्त्रहरू धर्मशास्त्रहरू जलाइदिए, हाम्रो इतिहासहरू जलाइदिए शङ्कराचार्यले।
यो सत्य हो त?
सत्य त हो यो कुरा त धेरै जसो चाहिँ बाहुन इतिहासकारले पनि स्वीकार गरेको कुरा हो होइन। राममणि दीक्षित जो दीक्षित ब्राह्मण, राममणि दीक्षितको पुर्खाहरू भारतबाट आएका थिए होइन, तर त्यही राममणि दीक्षितले के गर्यो, नेपाल गोर्खा भाषा प्रकाशिनीको चाहिँ प्रमुख भएर राणाको शासनमा होइन सबैभन्दा प्रमुख भूमिका खेल्ने चाहिँ को त? राममणि दीक्षित। त्यही राममणि दीक्षितले राणाकालीन समयमा नेपालको 3000 हस्तलिखित इतिहासहरू जस्तो यहाँका मूलवासीहरूको जो किराँत भनिएकाहरूको इतिहास जलायो भन्ने छ होइन, जलायो भन्ने छ। त्यो लेख्ने मान्छेहरू धेरै छन्, त्यो कुरालाई चाहिँ मान्ने मान्छेहरू पनि छन्। के खालि त्यो मनगणन्ती लेखेका त होइन, जुन त्यतिखेर प्राप्त भएका स्रोतका आधारमा उनीहरूले लेखे होइन। त्यस कारणले तपाईँले के भन्नुहुन्छ, नेपालको इतिहास त भएका जति जलाइयो, समाप्त गरियो, त्यो इतिहासलाई समाप्त गरेर उनीहरूले आफ्नो इतिहास बनाए, आफ्नो इतिहास लेखिदिए होइन। आफ्नो इतिहास लेखिसकेपछि त अब कसको चर्चा हुन्छ त? त्यहाँ हार्नेको चर्चा हुन्छ होइन। जित्नेले के गरिदियो त? भले राजालाई ठुन्क्याएर अनि उनीहरूले लेख्ने बेलामा चाहिँ नि कलमले के लेखिदियो, भले राजालाई चाहिँ ठुन्काएको भनेर लेखेन, बुझ्नुभयो?
लेख्यो? घले त्यहाँ चाहिँ दौड प्रथा प्रतियोगिता हुन्थ्यो, दौडेर जो राजा हुन्थ्यो त्यही के भन्छ त्यहाँको लिगलिगे राजा हुन्थ्यो। अनि लिगलिगे राजा के अरे दलसुर घलेलाई चाहिँ कसले मार्यो त?
भनेपछि नेपालको इतिहास गलत छ।
दलसुर घलेलाई कसले मार्यो? लिगलिगे राजा दलसुरलाई कसले मार्यो? 12 वर्षसम्म राज गरेको दलसुर घलेलाई चाहिँ अचानक कसरी चाहिँ मारियो? तर लेख्नेले के लेखिदियो? दलसुर घलेले चाहिँ नि दौडेर हैन राजा हुने परम्परामा सदा चाहिँ नि दलसुर घरले फेरि चाहिँ दौडेर चाहिँ नि दौडे प्रतिस्पर्धामा भाग लिए, दरबेसा र घले राजा अथवा दलसुर घले। तर घले के अरे घले राजालाई चाहिँ नि अथवा दलसुर घलेलाई चाहिँ कसले जित्छ? दरबेशाले जित्छ र उनी राजा हुन्छ।
द्रव्यशाले।
अनि राजा भएपछि चाहिँ दलसुर घले किन मारियो? त्यो त लेखिएन।
भनेपछि इतिहास षड्यन्त्र भएको छ इतिहासमा।
जो माछकोटको राजा मानसिंह मगर छन्, ती मानसिंह मगरले त मारियो हैन, तर मारियो तर इतिहास त लेखिएन नि हैन। हो, ती त्यहीँबाट सुरुवात हो नि त, दलसुर घलेबाट सुरुवात हो, मानसिंह मगरबाट सुरुवात हो र आज गोर्खा हुँदै नेपाल भयो हैन। तर त्यतिखेर त सुरुवात त गोर्खामा भएको थियो हैन, स्वशासित क्षेत्र गोर्खा हो त गोर्खामा शासन, गोर्खाका शासकलाई क्याप्चर गरे, बिस्तारै बिस्तारै अरू ठाउँको क्याप्चर गरे र एउटा चाहिँ नि गोर्खामा भयो।
किनभने पृथ्वीनारायण शाहको जन्म पनि गोर्खामै भएको थियो होइन?
हो, यसरी चाहिँ उनीहरूले के कब्जा गरे।
एकीकरणको सुरुवात पनि गोर्खाबाटै भएको छ।
मैले भन्दैछु त जग नै गोर्खा हो नि। जस्तो गोर्खा भने गोरक्षा कसैले चाहिँ लेख्यो, तर गोर्खाको रियल त्यहाँको ओरिजिनल नाम के हो भन्ने कुरा बुझ्नु पर्यो नि त, बुझ्नुभयो होइन?
के भन्नुहोस् त ठ्याक्कै,
त्यहाँको ओरिजिनल नेम खास त गोर्खा हो त, गोर्खाबाट अहिले आएर गोर्खा बनाइदियो
अपभ्रंश भएको हो यो शब्द?
होइन, त्यो अपभ्रंश भयो। किनभने मगरहरूको भाषा त्यहाँ चाहिँ तमुहरू मगरहरूको चाहिँ भाषाबाट चाहिँ ती नामहरू थियो नि, जो अहिले पनि धिरुङ भन्छ होइन, अहिले पनि तरौदी भन्छ होइन, अनि अहिले पनि चाहिँ नि धाप्लाङ भन्छ। यी नामहरू भनेको ती सम्बन्धित स्थानीय नाम, तर ती नामहरू त अब बिस्तारै बिस्तारै चेन्ज गर्दै गर्दै लग्यो नि त होइन। They came, तिनीहरू आए, they claim होइन, उनीहरूले चाहिँ नि क्लेम गरे, दाबी गरे होइन, the name, अनि उनीहरूले चाहिँ नाम दिए होइन।
दाबी गरे।
त्यसपछि नाम चेन्ज भयो, नाम चेन्ज भएपछि त यो त ऊ अहिले पाथिभरा मुकु मुकु त्यही त घटना हो होइन। The कन्क्वेयर, they कन्क्वेयर भनेर त्यसपछि नै उनीहरूले चाहिँ के गरे, जिते, उनीहरूले जिते बनाए क्या। त्यो के हो भन्दाखेरि त्यही भाषा नै प्रयोग भएको छ, त्यही भाषाको आधार, त्यही दृष्टिबाट हामीले हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ नि क्लेम गरे, उनीहरूले चाहिँ नि भनौँ नाम दिए होइन,
होइन, यो कसरी सम्भव भयो अथवा यो विभिन्न कालखण्डमा यसरी झुक्क्याइयो होइन अथवा षड्यन्त्र गरियो नि, आखिर यो के फाइदाको लागि गरिएछ?
उनीहरूले चाहिँ नि एउटा चाहिँ शासन गरे। अब षड्यन्त्र अब तपाईँ हेर्नुहोस्, फेरि त्यति मात्र कुरो छैन नि होइन। 18औं शताब्दीमा होइन नुवाकोटमा भीषण सङ्घर्ष भएको तामाङ विद्रोह भनेर आज पनि छ चर्चित रूपमा, तपाईँले बुझ्नुहुन्छ।
हो हो,
तामाङ विद्रोह हुँदाखेरि तामाङ समुदायले त्यहाँ विद्रोह गरे।
नुवाकोटमाथि त पटक पटक आक्रमण गरियो नि।
हो, नुवाकोटमाथि पटक पटक आक्रमणको साथसाथै त्यहाँ तामाङ विद्रोह भयो। त्यो विद्रोह हुँदाखेरि होइन 800 भन्दा ज्यादा तामाङ मारियो भन्ने चाहिँ इतिहासमै छ त, दर्ज छ नि।
हो हो।
अहिले तपाईँले चाहिँ त्यो अन्य इतिहासकारले पनि लेखाएको छ पछिल्लो समय होइन, राजकुमार दिक्पालले एउटा पुस्तक आदिवासी विद्रोह भन्ने लेखेका छन्, त्यसमा पनि छ होइन। अनि खम्बु विद्रोह, लिम्बू विद्रोह, मगर विद्रोह होइन, साराका सबै भोटे विद्रोह, यो के को विद्रोह भन्दा यो पुर्खाहरूले आफ्नो अस्तित्व सीमा रक्षाको लागि, आफ्नो अस्तित्व रक्षाको लागि, आफ्नो भूमि रक्षाको लागि उनीहरूले गरेको सङ्घर्ष थियो, त्यो विद्रोह थियो। तर त्यो विद्रोहहरू त दमन भयो, ती विद्रोहहरूलाई त दमन गरियो। कसको सहाराले त? अङ्ग्रेजको सहारा लिएर। कसको सहारामा त भन्दाखेरि विदेशीको सहारा। पृथ्वीनारायण शाहले चाहिँ अङ्ग्रेजहरू लखेट्यो भन्छ होइन, राजाहरूले चाहिँ अङ्ग्रेज लखेट्यो। के को लखेट्यो? 1816 को सुगौली सन्धि के को उपज हो? 1816मा चाहिँ नि जुन सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिले त के एक हिसाबले हेर्ने हो भने त आज गोर्खाहरू चाहिँ अनिवार्य विदेशमै बस्नुपर्ने बाध्य बनायो, अथवा ब्रिटिसको राजगद्दी थामिदिने पर्ने व्यवस्था गरिदियो। सिङ्गापुर, मलाया होइन, चाहिँ नि त्यसै गरी ब्रुनाई होइन, इन्डिया अहिले छ त होइन। तर भनिदियो कि पृथ्वीनारायण शाहको सेनाहरूले चाहिँ घुटुङढुङ अङ्ग्रेज लखेटे।
तर अधिकांश मान्छे छ नि पृथ्वीनारायण शाह एकताको प्रतीक भन्दै मानिराख्नु भएको छ। यो अचम्म लाग्दो छ नि सर।
होइन होइन, मान्न पायो, कसैले मान्छ, हामीले नमान्नु भन्दैन। तर के भन्दाखेरि हाम्रो नजरमा उनी एकताको प्रतीक होइनन्, उनी युद्ध अपराधी नै हुन्। अब कतिले के भन्छन् भने अस्ति एउटा टेलिभिजनमा, एउटा न्युज 24 टेलिभिजनमा सायद मलाई लाग्छ, एकजना पत्रकार बरबरिँदै थियो होइन, पृथ्वीनारायण शाहले थुक्ने, पृथ्वीनारायण शाहलाई चाहिँ को शालिग टोट्ने, यस्तो यस्तो होइन, यिनीहरू अपराधी हुन्, यिनीहरू देश निकाला गर्नुपर्छ भन्ने थियो होइन। त देश निकाला गर्नुपर्ने कसलाई? त्यसो भने त यदि पृथ्वीनारायण शाहको शालिग फोड्दाखेरि देश निकाला गर्छु भन्ने हो भने आज अमेरिकामा कोलम्बसलाई चाहिँ एकताको प्रतीक मान्नेहरू छन्, उनीहरूले किन त्यहाँ त्यो नमान्नेहरूलाई चाहिँ निकाल्दैनन्, निकाल्न सकेनन्? हामी हेर्न सक्छौँ होइन। इन्डियाको एकीकरणकर्ता को हो? ब्रिटिस हो। तपाईँ बुझ्नुहोस्, इन्डियालाई आज एक ढिका बनाउने भनेको ब्रिटिस हो, बुझ्नु। तर ब्रिटिसको चाहिँ एलिजाबेथ भन्ने होइन, क्विन एलिजाबेथले लाई किन चाहिँ उनलाई चाहिँ के अरे के भन्छ, भिक्टोरिया भन्छ नि, भिक्टोरियाले किन चाहिँ उनलाई चाहिँ राष्ट्रिय एकताको प्रतीक मान्दैन त इन्डियाले?
क्विन एलिजाबेथ।
मान्नुपर्ने हो नि। किन इन्डियालाई एकीकरण गर्ने त फेरि त्यही ब्रिटिस, त्यही भिक्टोरिया हो। कलकत्तामा उनको शालिग छ, उनको म्युजियम छ, तर उनलाई एकताको प्रतीक मान्दैन, बुझ्नुभयो?
आजको दिन नेपालमा चाहिँ धुमधामको साथ होइन एउटा राष्ट्रिय एकता दिवस पनि मनाइन्छ नेपाल सरकारले
होइन, यो त मैले भने नि,
नि, हर्ष र उल्लासको साथ मनाइरहेछ।
अब अहिले कम्युनिस्ट सत्ता छ। कम्युनिस्टहरू के भन्छन् भने जारशाहीहरू भनेको हाम्रो जन्मजात शत्रु हुन् भन्ने उनीहरूको भनाइ हो।
भनाइ।
कम्युनिस्टहरूले संसारमा रसियाका कम्युनिस्टहरूले त त्यही भनेर त्यहाँका जारशाहीहरूलाई चाहिँ नि जरैबाट उखेलेर फ्यालेको पनि इतिहास हो। तर नेपालको कम्युनिस्टहरू यस्ता छन्, राजाप्रति भक्तिगान गाउने, राजाप्रति चाहिँ नि धेरै प्यार लाग्ने यस्तो छ।
तर त्यही राजालाई फेरि राजगद्दीबाट निकाल्ने यो दोहोरो चरित्र छ कम्युनिस्टको त्यसो भए।
हो, त्यो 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 राजगद्दीबाट निकाल्ने त्यो कम्युनिस्टहरूको मात्र होइन, कम्युनिस्टहरू त अथवा त्यो चाहिँ नि ती पार्टीहरू त एउटा प्रतिनिधि पात्र हुन्, देखिएका पात्र हुन्, तर नदेखिएको पाटो भनेको नेपाली नागरिक हो क्या त्यहाँ। किन नेपाली नागरिकले नचाहेको भए त राजा फाल्ने स्थिति थियो।
त्यसो भए मुख्य भूमिका कसको छ त राजा फाल्नेमा आजको दिनमा?
राजा फाल्नेमा त नेपालका इन्डिजिनस मुभमेन्ट छ नि, मूलवासी आन्दोलन छ नि।
ओहो, तर त्यो बाहिर आएन त त्यो होइन, अथवा त्यो आफ्नो मूलवासीको भूमिकालाई।
कसरी आयो? 62-63को आन्दोलनमा को मार्यो, को मर्यो त? मूलवासीहरू मरेन, मरेन। 62-63को आन्दोलन त्यतिखेर तपाईँले हेर्नुभयो अथवा हेर्नु भएन भने पनि 62-63को आन्दोलनमा सबैभन्दा ज्यादा बलिदानी सङ्घर्ष गर्ने को थिए त? तामाङ घेदुङ भनेर होइन, यायोखा भनेर, याक्थुमसुङ भनेर यस्ता चाहिँ नि होइन, गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ नि आएर सङ्घर्ष गरे। त्यो आन्दोलनले एउटा चाहिँ नि होइन, यति हो। त्यतिखेरका ठुला दलहरूले होइन, जो ठुला दलहरू थिए ती ठुला दलहरूले के गरे? त्यो मुभमेन्टलाई चाहिँ नि क्याप्चर गरे, त्यो मुभमेन्टलाई चाहिँ नि आफ्नो बनाए, त्यो मुभमेन्टलाई चाहिँ क्यास गरेर त्यो आफूतिर चाहिँ नि ढालेर उनले उपयोग मात्र गरे क्या, बुझ्नुभयो?
तर यथार्थमा के थियो त भन्दाखेरि यहाँ नेपाली नागरिकहरूले चाहिँ लडेर सङ्घर्ष गरेर यो आएको हैन। त्यो आन्दोलन नगरिदिएको भए आउँथ्यो, राजा फ्यालिन्थ्यो। 10 वर्ष जनयुद्धमा ती कैयौँले एउटा चाहिँ सङ्घर्ष गरे हैन। त्यो सङ्घर्षको बलिदानी नदिएको भए हुन्थ्यो त त्यो सम्भव? आन्दोलन सिर्जना नभएको भए, जनआन्दोलन सिर्जना नभएको भए त्यो हुन्थ्यो त सम्भव? हुँदैन थियो। यसर्थ म के भन्छु भने जो आज नेपालमा राजा फालिए, त्यो चाहिँ नि एकल धार्मिक राष्ट्र भनेको त्यो भयो, त्यो फ्यालिनु भनेको अब विदेशीले फ्यालिदियो पनि भन्छन्,
विदेशीको हात छ पनि भन्ने गरिन्छ।
हैन। तर एउटा कुरा के भने यदि नेपालीले नचाहेको भने त्यो विदेशीले मात्र सम्भव हुँदैन थियो हैन। र एक पक्षीयले मात्र त्यो सम्भावना हुन्थ्यो सबै। त्यतिखेर त तपाईँ के भन्छ हो, विदेशी एउटा चाहिँ नै नैतिक समर्थनको पनि आवश्यकता हुन्छ हैन, राजनीतिमा, सङ्घर्षमा, एउटा चाहिँ नै उसमा हैन। र अहिलेको युगमा त झन् त्यो अपरिहार्य नै छ। किन भन्दाखेरि जस्तो त्यति बेलाको समयमा चाइनाको पनि सपोर्ट थियो, भारतको, अमेरिकाको, युरोपको, सारा संसार विश्वकै चाहिँ नै लोकतन्त्र ल्याउनुमा चाहिँ सबैको समर्थन हैन।
ठिक छ जीवन सर, हामी अब अन्त्य अन्त्यमा आइसकेको छौँ होइन।
नेपाली नागरिकहरूले पनि त्यही चाहेको थियो।
अब सटिक रूपमा पृथ्वीनारायण शाहलाई तपाईँले कसरी चिन्नुहुन्छ सटिक रूपमा भन्नुहोला।
अब पृथ्वीनारायण शाह एउटा साम्राज्यवादी हुन् हैन। उनले आफ्नो साम्राज्य विस्तार गर्न सफल भए र आज उनलाई चाहिँ नै एउटा के मान्न सकिन्छ भन्दाखेरि उनले भूमिको एकीकरण गरेका हुन्, तर समग्र नेपाली नागरिकलाई जोड्ने काम गरेनन्, एकीकरण गर्न सकेनन्। त्यसको सट्टामा उनले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता समूल नष्ट गरिदिए र पूर्ण रूपमा चाहिँ दमन गरेर एक हिसाबले हेर्ने हो भने हामीलाई चाहिँ एउटा भाषाविहीन, धर्मविहीन जस्तै बनाए र राजनीतिक रूपले पनि हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्देज लगाए ताकि हामी कहिले पनि उठ्न नसकोस्। त्यो भूमिका चाहिँ पृथ्वीनारायण शाहले खेले, त्यही नै म बुझ्छु।
हस् त, यहाँको समय एकदमै मूल्यवान समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद तपाईँ।